तपाईँ कम्प्युटर पहिलेको भन्दा अलिकति फास्ट बनाउनु छ भने चाहिँ म जे जे सिकाउँछु त्यो चाहिँ तपाईँहरू चाहिँ 15-15 दिनमा चाहिँ एकपल्ट अवश्य गर्नु होला है। सुरुमा चाहिँ के गर्ने, किबोर्डबाट विन्डोज बटन थिचेर आर थिच्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर रन आउँछ, यसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ RECENT भनेर लेख्ने, रिसेन्ट भनेर लेख्ने, त्यसपछि इन्टर गर्ने। यति गरिसकेपछि चाहिँ यहाँनिर हाम्रो यो जति पनि फाइलहरू हुन्छन् यो जङ्क फाइलहरू हो, यसलाई चाहिँ के गर्ने भन्दाखेरि कन्ट्रोल एले अल सेलेक्ट गर्ने अनि किबोर्डबाट सिफ्ट बटन थिचिराखेर डिलिट बटन थिच्यो भने चाहिँ हाम्रो यो पर्मानेन्ट डिलिट हुन्छ। त्यसपछि यसलाई क्लोज गरिदिने। यति गरिसकेपछि अर्को फेरि के गर्ने भन्दाखेरि किबोर्डबाट विन्डोज are की प्रेस नै गर्ने अनि यहाँनिर तपाईँहरू टाइप गर्नुपर्ने हुन्छ PREFETCH है, प्रिफेच भनेर लेख्ने, यहाँनिर राम्ररी हेर्नुहोस्। त्यसपछि इन्टर की थिच्ने। यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्ने अनि यहाँनिर यो पनि तपाईँहरू सबलाई चाहिँ कन्ट्रोल एले अल सेलेक्ट गर्ने अनि सिफ्ट बटन थिचेर डिलिट बटन थिचिदिने, त्यसपछि यस। अब यति गरिसकेपछि यसलाई के गर्ने, क्लोज गरिदिने अनि पुनः फेरि किबोर्डबाट विन्डोज are की प्रेस नै गर्ने अनि यहाँनिर तपाईँहरू टाइप गर्नुपर्ने हुन्छ पर्सेन्ट TEMP अनि फेरि पर्सेन्ट, यहाँ राम्ररी हेर्नुहोस्। त्यसपछि इन्टर थिच्ने। यति गरिसकेपछि फेरि यसलाई पनि अघिको जस्तै कन्ट्रोल एले अल सेलेक्ट गर्ने अनि सिफ्ट बटन थिचेर डिलिट बटन थिच्ने अनि त्यसपछि यस गरिदिने। अब यो हाम्रो डिलिट भइरहेछ। त्यसपछि जुन जुन डिलिट हुँदैन यसलाई चाहिँ हामीले यो टिक लगाएर स्किप गरिदिनु पर्ने हुन्छ। अब फेरि यसलाई के गर्ने, क्लोज गरिदिने। अनि अर्को छ किबोर्डबाट विन्डोज की थिचेर आर बटन थिच्ने अनि यहाँनिर तपाईँहरू टाइप गर्नुपर्ने हुन्छ TREE भनेर लेख्ने है, ट्री भनेर लेख्ने, त्यसपछि इन्टर गरिदिने। एकछिन यो हाम्रो ब्ल्याक स्क्रिन जस्तो आउँछ अनि यो हाम्रो सट्ट गइहाल्छ। अनि त्यसपछि किबोर्डबाट फेरि विन्डोज are की थिच्ने अनि यहाँनिर तपाईँहरू लेख्नुपर्ने हुन्छ डिफ्र्याग, DEFRAG भनेर लेख्ने, डिफ्र्याग भनेर लेख्ने, यहाँनिर राम्ररी हेर्नुहोस्। त्यसपछि इन्टर बटन थिचिदिने। अब यो पनि एकछिन झलक्क कालो स्क्रिन आउँछ, त्यसपछि यो पनि भइहाल्यो। अनि अर्को भनेको चाहिँ तपाईँहरूले किबोर्डबाट लास्टमा के छ भन्दाखेरि विन्डोज are की थिच्ने अनि यहाँनिर तपाईँहरू टाइप गर्नुपर्ने हुन्छ MRT भनेर लेख्ने अनि इन्टर गर्ने। यो चाहिँ हाम्रो एउटा एन्टिभाइरस हो। त्यसपछि यसमा गएर क्लिक गर्ने अनि यहाँनिर के गर्ने, नेक्स्ट गर्ने। अनि यहाँ तपाईँलाई फुल स्क्यान गर्नु छ भने फुल स्क्यान गर्नुहोस् या कस्टमाइज स्क्यान, कसलाई स्क्यान गर्न चाहनुहुन्छ तपाईँहरू चुज फोल्डर भन्ने छ, यहाँबाट चुज गर्न सक्नुहुन्छ। म चाहिँ क्विक स्क्यान गरिदिन्छु अनि नेक्स्ट। अनि त्यसपछि यहाँ तपाईँको जुन जुन अब भाइरसहरू छ भने चाहिँ यसले चाहिँ रिमुभ गरिदिने काम गर्छ। यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सहरूलाई चाहिँ फलो गर्न चाहिँ नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि उपस्थित हुने नै छौँ। धन्यवाद।